नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु र क्यामेरा सहयोगी सुमित गुरुङको साथमा आज हामी छु डिब्रुगढ जिल्लाको लाहौल भन्ने ठाउँमा छु र यहाँ डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको यहाँ कार्यसूची के एउटा थियो र त्यसबारेमा हामी जानकारी दिन चाहन्छौँ। र हामीसँग उपस्थित हुनुहुन्छ डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको सभापति गणेश लामा र मूल सचिव अमर लिम्बू हामीसँग जोडिनु भएको छ र तपाईँलाई गोर्खा वेब टिभीमा स्वागत गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ आजको अनुष्ठान?
सर्वप्रथम म गोर्खा वेब टिभीका सबै परिवारलाई म शुभेच्छा ज्ञापन दिन चाहन्छु र आगन्तुक रङ्गाली बिहुको पनि शुभेच्छा ज्ञापन गर्दछु। र विशेष आजको दिन एउटा ऐतिहासिक दिन हो, जेहेतु डिब्रुगढ जिल्लामा विभिन्न आञ्चलिकहरू थियो, तर आज हामीले एउटा नयाँ आञ्चलिक गठन गरे यो लाहौल आञ्चलिक। र हामी त्यो आञ्चलिकलाई शुभेच्छा ज्ञापन गर्नु चाहन्छौँ। आउँदो दिनहरूमा विभिन्न ठाउँमा छरेको लाहौलमा बसेको गोर्खा समाजको हक र अधिकारको लागि उहाँहरूले काम गरेर जाओस्, हामी जिल्ला समितिप्रति आह्वान छ।
र तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामीसँग उपस्थित हुनुहुन्छ डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको मूल सचिव अमर लिम्बू र तपाईँलाई हाम्रो अनुष्ठानमा स्वागत गर्न चाहन्छु र यस मञ्चबाट हाम्रो जनतालाई, हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
पहिला त गोर्खा वेब टिभीको समूह दर्शकलाई आक्सु डिब्रुगढ जिल्लाको तर्फबाट आउँदो असमिया नववर्ष र रङ्गाली बिहुको शुभेच्छा ज्ञापन गर्न चाहन्छु। र आज एउटा हाम्रो आक्सु डिब्रुगढ जिल्ला समिति लगायत लाहौलवासीको लागि एउटा ऐतिहासिक दिन हो, एउटा इतिहास परिचित दिन हो। आक्सु डिब्रुगढ जिल्ला अन्तर्गत विभिन्न आञ्चलिकमा आञ्चलिकहरू गठन भएको छ। विभिन्न गोर्खा जनबहुल जग्गामा, गोर्खा बसोबास गर्ने जग्गामा हाम्रो आञ्चलिक शाखा समितिहरू हाम्रो खुलिएको छन्। तर आज आक्सु डिब्रुगढ जिल्लाको अन्तर्गत लाहौल ठाउँ भने मोहनबाडी वा लाहौल भेटको समष्टिमा आज तक एउटा आक्सुको एउटा शाखा आञ्चलिक होइन, शाखा समिति पनि थिएन। र हामीले बहुत दिनबाट प्रयास चलिरहेको छ आक्सु डिब्रुगढ जिल्ला समितिको। त्यो प्रयास चाहिँ आज र हाम्रो सपना चाहिँ आज हाम्रो यहाँ आज 2 मे, 9 मे 2023 तारिकको दिन आज भव्य रूपले एक दिन दिनजुरा कार्यसूचीले र प्रथम अधिवेशन लाहौल आञ्चलिक हामीले छात्र सङ्घको गठन गरेको छौँ। आजको हामीले यो लाहौल आञ्चलिक गोर्खा छात्र सङ्घको जुन नयाँ समिति छ, हाम्रो सञ्जय दर्जी र मूल सचिव छ हाम्रो राहुल गुरुङ र उपसभापति मेरो सुरज छेत्री लगायत विकास थापा लगायत हाम्रो 37 जना एउटा भव्य रूपले एउटा गर्विलो गोर्खा छात्र सङ्घ लाहौल आञ्चलिक गठन भएको छ। र आगामी दिनमा यो लाहौल आञ्चलिक गोर्खा छात्र सङ्घले आक्सुको यस भेटमा बसोबास गर्ने गोर्खाको हरेक हित र उन्नतिको साथैमा यस भेटमा बसोबास गर्ने विभिन्न जनगोष्ठी, जाति जनगोष्ठीलाई लिएर ऐक्यबद्ध भएर सङ्ग्राम चलाएर जान्छ भन्ने मेरो आशावादी छ।
आक्सुको केन्द्र समितिको सभापति अर्जुन छेत्रीज्यूले चराइदेउको अधिवेशनको बेलामा हाम्रो यस मिडिया मार्फत उहाँले जानकारी दिनुभएको थियो कि दीपक नेवार र रत्ने आले र गणेश लामा र अमर लिम्बू दुई पक्षलाई नै हामी 17 तारिक बोलाएर हामी दुई पक्षलाई मिलाउने कुरा गर्नु भएको थियो र अझैसम्म त्यो कुरा चाहिँ कति अघि बढेको छ, जनतालाई के भन्न चाहनुहुन्छ?
नै यो कुरो चाहिँ यस्तो हो, मलाई पनि हाम्रो आक्सु सेन्ट्रल बडीको सम्मान्य सभापति र मूल सचिवको आदेश, मूल सचिवको उमाई हामीलाई एउटा टेलिफोन मार्फत आएको थियो, मेसेज पनि आएको थियो। 17 तारिकको आएको थियो, सायद 17 मार्च फेब्रुअरी थियो होला, 17 फेब्रुअरी दिन तपाईँहरूलाई डिब्रुगढ गुवाहाटी सुब्बा भवन आउनुपर्छ र तपाईँहरूलाई के उ छ, तपाईँको डिब्रुगढ जिल्लाको जुन चाहिँ खेलीमेल छ हामी मिलाउँछौँ भन्ने कुरो गरेको थियो। र हामीले पनि स्वीकार गरेको थियौँ, जेहेतु सेन्ट्रल बडी नै हाम्रो मूल हो, हाम्रो शिर हो र हाम्रो उहाँको शिर कुरो शिरधार्य गऱ्यौँ र हामीले आलोचना पनि गऱ्यौँ र 17 तारिक जानुलाई हाम्रो तयारी पनि थियौँ। तर त्यसको पछि नै हामीले फेरि एउटा फोन आउँछ जे 17 तारिक क्यान्सल गराइ भयो अरे विभिन्न कारणवश सेन्ट्रल बडीले, त 22 तारिकको दिन तपाईँलाई डाकेको छु भनेर। तर हामीलाई पनि एउटा कुरो सबैको हेर्नुहोस्, आक्सु गरे पनि हाम्रो सबको एउटा समस्या हुन्छ, कोही अब त्यसमा जडित हुन्छ, अब हामीहरू सङ्ग्राम गरिरहेका छौँ। त मैले पनि त्यतिखेर फोन गरेको पछि एकछिन पछि नै मैले भने सरलाई फोन गरेको थिएँ, सर म यस्तो यस्तो फल्ना दिन त यस्तो हाम्रो पनि काम छ, मेरै त्यो दिन मेरो बडो खसेको छ, एक दिन दुई दिन अगाडि खसेको छ, म पनि जान सक्दिनँ भनेर मैले भने। तर त्यसलाई भनेर उसको लागि मैले भने कहिले सक्छु भन्दा मैले पनि अप्रिल त राख्नु, मार्च अप्रिल त राख्नु भन्नु। त्यसको बाद मलाई फोन त आएको थिएन, हामीले त्यसको बाद फोन त आएको थिएन। र मलाई ज्ञात छ जे अस्ति हामीलाई सभापतिले फोन आएको थियो अरे, सभापतिले सेन्ट्रल सभापतिले फोन गर्नुभएको थियो अरे, तिमीहरूलाई अस्ति एउटा मिलाइदिन्छु दुई पक्षलाई बसेर भन्दा र मैले सभापतिले भन्नुभएको थियो। र हामी पनि राजी छौँ, हामी दुई पक्ष, किन हामी एक पक्ष कहिले भन्दिनँ, दुई पक्षलाई बोलाउनु, आलोचना गरौँ, बसोस्, हामीलाई हाम्रो सेन्ट्रल बडी जे भन्छ हामी राजी छौँ।
किन्तु
कहिले तकमा डिब्रुगढ जिल्ला एक भएर काम गर्छ होला? दीपक नेवार र रत्ने आले र गणेश लामा र अमर लिम्बू कहिले तकमा एक हुन्छ आशा छ हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, यो त अब यस्तो कुरो हो, यो त अब हाम्रो कुरो, हामी त सधैँ नै उठ्छौँ, हामी त सधैँ नै जातिको लागि गर्छौँ वा संस्था जातिको लागि काम गरेको छौँ वा हाम्रो संस्था सङ्गठन आसाम बसोबास वा यो भेटमा बसोबास गर्ने हाम्रो गोर्खा जनमानस वा विभिन्न जाति अनुष्ठान लिएर काम गरिरहेको छौँ। र यो विषयमा त अब सेन्ट्रल बोर्डको काम हो, किन शिक्षा विषयको कामको विषयको सेन्ट्रल बोर्डको दायित्व, सेन्ट्रल बोर्डले कहिले मिलाउँछ त्यसले हामीहरू मिल्नु जा रहेको छौँ।
तर बहुत वितर्क आञ्चलिक दुईजना आञ्चलिक कहिले तक गठन हुन्छ होला, तपाईँ के भन्न चाहनुहुन्छ?
यो पनि हेर्नु, एक्चुअली त दुलीयाजान आञ्चलिक गठन त अमर लिम्बूले जतिखेर 2020 सनमा जतिखेर सेक्रेटरी भएको थियो, अमर लिम्बूले भोटमा जितेर सेक्रेटरी दीपक नाथ प्रेसिडेन्ट, त्यतिखेर मैले सांविधानिक मुताबिक दुलीयाजान आञ्चलिक गठन गरेको थिएँ। सबिर सुनारलाई म प्रेसिडेन्ट र सेन्डी हाम्रो लिम्बूलाई मैले सेक्रेटरी मूल सचिव दायित्व 37 जना दरबिलर समिति गठन गरेको थिएँ। किन्तु दुर्भाग्यजनक कुरो हो, अब सभापतिले आफ्नो अब एकानायकत्व देखाएर आफ्नो पावर देखाएर त्यसलाई कसरी भङ्ग गर्यो। म त अहिले पनि सोच्छु दुलीयाजान आञ्चलिक छ, कारण लिगल मात्रै हामीले गठन गरेको, हामीले एक्जिक्युटिभ बडी पास गरेको विषयवस्तु तिनीहरू पास गरेर उसले नै दिनबार फिक्स गरेको। कारण के कारण उसले त्यो हाम्रो त्यो टाइमको प्रेसिडेन्टले त्यो लिगल
तपाईँले भन्नु चाहनुहुन्छ दुलैजान आञ्चलिक अहिले पनि छ, दुलैजान आञ्चलिक अहिले पनि बहाल छ।
अहिले बहाल छ, अहिले बहाल छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउने कोसिस गर्छौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको लागि तपाईँहरूलाई जम्मैलाई धन्यवाद दिँदै आजको अनुष्ठान यतिमा समाप्त गर्दैछु।
धन्यवाद।
धन्यवाद।